तपाईहरूले दिने लाइसेन्सहरू त्यसको हिसाब किताब अब म खोज्नेवाला छु। कुन व्यक्तिलाई दिनुभएको छ, लगानी गर्न सक्नेलाई दिनुभएको छ कि बिक्री गर्नलाई दिनुभएको छ भनेर हिसाब किताब गर्नुपर्ने छ। यहाँ डेभलपरहरूले योजना पाइरहेको छैन। आज खोलाभरि सबै दर्ता भइसकेका छन्। किन दर्ता भए? उसले लगानी गरिरहेको छै छैन, उसको लगानी गर्ने क्षमता छ कि छैन भनेर हेर्नुपर्ने छ। अब यो कुरा खोला बेच्ने कुरा मान्य हुँदैन। मैले त्यति बेला ऊर्जा मन्त्री खोला बेच्ने कुराको अन्त्य गर्ने भनेर घोषणा पनि गरेको थिएँ। त्यति बेला मैले रोकेको पनि थिएँ, कतिपय फिर्ता ल्याएको पनि हो। आज दर्जनौँ परियोजनाहरू कुनै एउटा विशेष कम्पनीका नाममा, व्यक्तिका नाममा छन् र आज उत्पादन गर्छौँ भन्नेहरूले योजना पाइरहेको छैन। यो अवस्थाको अन्त गरियोस्। मन्त्रीज्यू फोन राख्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। यो लाइसेन्स खोला झोलामा हाल्ने तरिका एउटा कम्पनीलाई एउटा डेभलप गरिरहेको छ, दुईटा, त्योभन्दा बढी दिनु हुँदैन। त्यो खारिज गर्नुहोस्, यो नीति ल्याउनुहोस्, ऊर्जा क्षेत्रको विकास हुन्छ। आज कब्जा गरेर राखिएका छन्, त्यसो गर्न पाइँदैन। एउटा अर्को कुरा के छ भन्दाखेरि अब डेभलपरहरूले तोकेको समयमा नगर्ने 20औं वर्ष लगाउने कुरा पनि दण्डित गर्नुपर्छ। अब त्यो पनि हुँदैन। 20औं वर्षमा किन तयार नगर्ने, त्यसलाई महँगो किन बनाउने, त्यसको भाउ बढाएर बैङ्कको बढी ऋण लिने गरी तपाईँहरूले किन तयारी गर्ने? सबैले त भन्दैन, आधा आधीले यसो गरेको छ।